सरल र मेरो अस्ट्रेलियाको बसाइ पनि लगभग लगभग सकिन लाग्यो। सरल तुम्बा र म यहाँ बसिरह बिजोग पाराले यसरी बसी। यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु। ल अब हाम्रो पर्थ को यात्रा सुरु हुँदैछ।
5 point half.
यो पर्थ भन्ने ठाउँ चाहिँ ब्रिस्बेनबाट चाहिँ 5.5 घन्टा रहेछ। अस्ट्रेलियाकै एउटा ठाउँबाट अर्को ठाउँ पुग्नलाई Qatar, Dubai, Malaysia, Hong Kong, कोरियाभन्दा अझै टाढाको डिस्टेन्समा पुगेको जस्तै हो। त्यसकारण चाहिँ यो एकदमै टाढा लाग्यो। अब सुत्दै जानु पर्यो, के गर्ने, जानु त जानै पर्यो होइन, हिँड्नै पर्यो, यात्रा गर्नै पर्यो।
हामी कहाँ जानु लाग्यो रे? हामी कहाँ जानु लाग्यो रे?
हामी पर्थ जान लागेको है। ब्याग यहाँ छ, खतरा छ, रमाइलो छ। एयरपोर्टको दृश्य हेर्नुहोस्। अब डोमेस्टिक फ्लाइट अस्ति एउटा हेरिहाल्नुभयो, आज कस्तो खतरा हुन्छ होला जस्तो लागेको छ। So let's see, let's go ladies and gentlemen. यात्रा एकदम निरन्तर जारी छ। थकित भयो, थकित मुद्रामा त एउटा चिज खानुपर्ने चिज त आइसक्यो यहाँनिर। सरलले चाहिँ पानी खायो, मैले चाहिँ यहाँ हल्का वाइन खाँदैछु, थोरै थोरै खानै पर्यो, के गर्नु। अब 5 घन्टामा पुग्छ है पर्थ। अस्ट्रेलियाको एउटा सहरबाट अर्को सहर पुग्नलाई 5, 5.5 घन्टा, हे भगवान्, गाह्रो छ। सरलले चाहिँ मुभी हेर्दैछ, मुभी। म चाहिँ वाइन हल्का खाएर इन्जोय गर्दैछु। के गर्ने, यात्रामा हल्का त खानै पर्यो। हस् हजुर, ल च्यातर च्यातर अब मालिकहरू हामी भेट्नेछौँ सिधै कहाँ, PERTH पर्थमा। पर्थ आइपुग्यो, 5.5-6 घन्टाको यात्रा सकेर एकदम निन्द्राले झ्याप झ्याप भइसकेछ। बाटो कता हो? ए बाटो यता रहेछ। अनि यस्तो छ है स्थिति, के गर्ने हजुर, गाह्रो छ, गाह्रो छ स्थिति। अब यहाँ चाहिँ अनौठो कुरो चाहिँ के छ भने उता अब हामी ब्रिस्बेनबाट चाहिँ 8:30मा हिँड्या हो, यहाँ आइपुग्दाखेरि चाहिँ रातिको 12:30, 1, 2, उता चाहिँ 4-5 बजिसक्यो होला। कता हो कता, टाइमिङ नै एकदम गडबड भइरहेछ यार। एउटै देशभित्र पनि 2-3 घन्टाको फरक, के हो के हो, कता हो कता हो, कसो हो कसो हो भइछ। ल है सुभाष दादा, नमस्कार दादा।
दाइ नमस्ते, दाइ
हजुर,
नमस्कार दाई।
नमस्ते, दाइ नमस्ते। विश्व लिम्बू।
नमस्ते दाई।
विष्णु नेपालमा भेट्यो नि।
ल ओ त्यही त भेट्यो हो नि दाइलाई।
हामी भेट्यो भने त दुई तिनचोटि भेट्यो नि त्यो त।
ए हो त, ए हो त।
त्यो मुभी हेर्नु पनि गएको नि त, के त्यो
ए हामीले भुइँमा बसाएर हेरेको होइन, तिमीहरूले हामीलाई भुइँमा बसाएर हेरेको होइन, घाँटी यस्तो गरेर।
हो त। ए अहिले त्यो नगर न, मध्यरातमा त्यो दुःखका कुराहरू नगर न प्यारे।
हो त। ल राजा, तिमी अगाडि बस, म पछाडि बस्छु।
हो कति के साह्रो राम्रो मान्छे यार तिमी यार।
तिमी पाहुना हो नि त। म खाइरहेकै हो।
दाइको गाडी त लास्ट दामी रहेछ यार, सही रहेछ।
दाइले त सबै गरिरहनु भएको छ त।
ल ओके, दाइसँग भेट भयो।
सरल पढाइ गर।
अब हामी जान्छौँ सिधै होटलमा।
दाइ के छ खबर दाइ?
हजुर, सबै ठिकै छ।
मेरो सुटकेस हाल्यो हो विश्व?
हाल्यो, दुईजनाकै हाल्यो, दुईटैको।
दुइटै हाले, दुइटै हाले, दुइटै हाले। दाइसँग हामी दरबार मलमा माथि कफी खाएको नि है दाइ?
कफी पनि
है
हो, भात
खायो, भात पनि खायो।
हो हो हो।
खायो, कता गयो, फिल्म हेऱ्यो,
हेत्तेरिका, तिमीले कस्तो नभनेको त उहाँ दाइ हो भनेर, अनि अहिले पो म त झसङ्ग भयो।
कस्तो
हो त, हो त, हो त।
सरप्राइज
ल गजब भयो दाइ।
ल सरप्राइज यहाँ छ, ल अर्को सरप्राइज।
के छ दा? सो गुड मर्निङ एभ्रिबडी। अब चाहिँ हामी पर्थ आइपुगिसक्यो र पर्थको एउटा चाहिँ ब्युटिफुल पार्कमा हामी पुगिसकेका छौँ र यो पार्कबाट चाहिँ पर्थ आसपासको राम्रो राम्रो भ्यूहरू यहाँले देख्न सक्नुहुन्छ। वातावरण शीतल छ, समुद्र वरिपरि, निकै सुन्दर लाग्यो मलाई यो ठाउँ। सो के हुन्छ त बस अब यहाँनिर भिजिटमा?
घुम्ने हो यो पर्थ हो, पर्थ
पर्थ हो, कस्तो ठाउँ हो त यो? वेस्ट अस्ट्रेलिया हो, वेस्टर्न स्टेटको नाम नै वेस्टर्न राजधानी।
वेस्टर्न अस्ट्रेलिया को राजधानी, वेस्टर्न अस्ट्रेलियाको राजधानी पर्थमा छौँ।
ए ओके ओके ओके, ल ठिक छ।
5 घन्टा 5.5 घन्टाको फ्लाइटपछि आएको होइन हामी यहाँ।
5.5 घन्टा लगाएर हामी आइपुगेको। हामी अर्को देशै पुगे जस्तो लाग्यो यार मलाई चाहिँ है। तर जे होस् रमाइलो रहेछ। यहाँ आगो बलिरहेछ, ग्यास त्यसै ग्यास निस्किरहेछ, खेर गइरहेछ त्यहाँ। के हो कसो हो त्यो, पानी पनि छ फेरि, गजबको चिज छ। के भइरहेछ त्यहाँनिर हेर्नु त, बडो गजब भइरहेछ।
उता समुद्र मजाको देखिने रहेछ है। वा ब्युटिफुल भ्यू। अब यहाँ के खेलकुद पनि हुन्छ होला, हामी बच्चा बच्चीहरूले खेल्ने होइन सरल सर?
ल त्यो फ्लेम हेर्न, फ्लेम, यो फ्लेम कहाँ छ?
ए
यस्तो फ्लेम भन्नु कहाँ?
फिल्म नेपालमा उसमा के भन्छ, लुम्बिनीमा छ यस्तो?
लुम्बिनीमा। हामी कहाँ होइन लुम्बिनीमा फेरि
यस्तो देखाएको थिइनँ। उता इमाडोलतिर चाहिँ तिमीले यस्तो खिचिरहेको थियौ।
हो, त्यो अड्डलको अर्कै हो
ए हो, ल ल भन्छ टिकटक बनाइदिन्छु म। अब हाम्रो सरल सर टिकटक बनाउने, टिकटक बनाइदिन्छु ल। अब ल सरललाई अब म टिकटक बनाइदिन्छु। Let's take a short commercial break. हेर्नुहोस् त यो रुख कस्तो मजाको, हेर्नु त कति मजाको रुख, मान्छे थुन्ने रुख अरे क्या। पहिले यहाँभित्र मान्छे थुन्थ्यो अरे, गजबको लाग्यो। भित्र दुलो छ र थुन्ने दाइ के कसरी थुन्ने?
त्यो भित्र पहिला त्यो हुन्छ नि कालेहरूलाई भित्र खोक्रो बनाएर अनि त्यसपछि थुन्ने क्या।
अँ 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 यहाँभित्रै। ओहो बिजोक रहेछ त यार।
माथि यहाँबाट लिएर आएको खै त्यो यहाँबाट अनि
ल गिजा जुमुलु बोब ट्री, गिजा जुमुलु खतरा।
डर्बी हेल्स क्रिक
ल रमाइलो छ यार, रुखहरू पनि कता कता पुगे जस्तो। तल समुद्र छ यत्रो ठुलो है। यस्तो घुमियो, यस्तो मजाको यात्रा भयो, बिहानभरि पसिनै पसिना हुने गरी। अब चाहिँ भात चाहिँ रामै जान्छ, रामै जान्छ, रामै जान्छ। यो चाहिँ हाँसको एउटा पुल, स्वान ब्रिज भनेर चिनिँदो रहेछ। ठ्याक्कै हाँसको आकृति आकार प्रारूपमा बनेको यो पुल हेर्नुहोस् तपाईँहरूले, बडो गजबको समुद्रमाथि बडो गजबको एउटा पुल रहेछ। कुद्दै म देखाउँछु तपाईँहरूलाई होइन, अस्ट्रेलिया त घुमाउनै पऱ्यो तपाईँहरूलाई। ल हेर्नुहोस् त, वा ब्युटिफुल वान, गजब छ है। आकाश पनि आज एकदमै खुला छ। यहाँ चाहिँ के छ हौ, नेपालमा भन्दा अलिकति आकाश नजिक भएको जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ यसो खबर गर्नुहोस् है ल। मलाई चाहिँ अलिकति आकाश धेरै नजिक, घाम पनि छेउमै छ कि जस्तो लाग्छ यताबाट। के हो कसो हो यो आकाश त एकैतिर छेउमै हुनुपर्ने हो। ल यो समुद्र, समुद्र भन्दा नि यो चाहिँ नदी रे, रिभर रे। सो यो चाहिँ वरिपरि यो रिभर छ, रिभरले घेरा छ। अनि चाहिँ यहाँनिर ठुल्ठुला चाहिँ गगनचुम्बी भवनहरू छन्। अनि एउटा आउँदैछ ब्युटिफुल बोट, सिप भन्छ कि बोट भन्छ त्यो पनि कमेन्ट गर्नु ल। बोटै हो यो त, सानो सानो मिनीवाला पुचुङ्ग्रेवाला। अनि अस्ट्रेलियाको यो पर्थ चाहिँ स्पेसल्ली अब एबोरिजिनलहरूको कल्चरको लागि पनि पपुलर रहेछ। अनि यहाँको फ्यान्टास्टिक मौसमको लागि पनि पपुलर छ, एकदम ग्रिनरी मजाको। अनि अर्को चाहिँ वाइनको लागि पनि यो ठाउँ चाहिँ एकदमै पपुलर रहेछ। यसलाई सिप भन्छ कि बोट हो दाइ? त्यो बोट हो नि, ऊ त्यो
बोट।
बोट होइन त, सानो हो नि त यो। सिप भने त ठुलो हुनु पऱ्यो नि त, ठुलो जहाज होइन त। म कन्फ्युज भएको थिएँ। ल यो कुरो पनि सिकियो। ल अप्टस स्टेडियम, त्यो चाहिँ फुटबल स्टेडियम कि?
त्यसमा चाहिँ फुटबल पनि हुन्छ, प्लस तिम्रो फुटीहरू, यहाँको चाहिँ फुटीहरू हुन्छ।
ए
अब आउनुभयो हाम्रो एड्रेस गोर्खा।
ल एकराज दादा पनि आउनुभयो, पुरा गोर्खाको चाहिँ नि खुकुरी क्रस लगाएर झ्याप्प आउनुभयो। दाइसँग पनि अब भेट हुन्छ। अब हामी जाँदैछौँ सी फुड खानलाई, देखाउँदैछौँ हामी कसरी खान्छौँ, ज्याद्रै तरिकाले खाने हो। आज भोक लागिरहेछ। खै सरलजी कता हराउनु भयो? ए ओके सरलजी अब जनताको फोन उठाउँदै हुनुहुन्छ, जनताको फोन उहाँ चाहिँ। ल लाग्यौँ हामी अब।
पर्थ।
ल दाइलाई पनि मेरो भिडियोमा ल thank you very much. ल हाम्रो एकराज राई दाई हुनुहुन्छ, उहाँलाई पनि भेट्यौँ। दाईको गाडी फेरि एन्टिक रहेछ नि त है, the Gorkhas 18 15 AD since. बवाल दाइ यार गाडी। ए कुन चाहिँ गाडी हो दाइ यो? ए ल्यान्ड क्रुजर प्राडो। आहो दाइले पछाडि पनि गोर्खाकै राख्नु भएको रहेछ, गजब लाग्यो यो। ल ठिक छ, ल लागौँ हामी अब।
बुढो हुनु रहेछ त यार। गोरो गोरो भएको है।
बुढो होइन गोरो भन्ने। ए ल ल जाउँ।
ल
एकजना उसँग जोड्नु,
ल म दाइसँग चढेँ नि त।
विश्व तिमी टिकट चढ्छौ त?
ल ल ल पार्टी चाहिँ नफुटाउँ है एकछिन भयो तर। ल ल ल हाम्रो
Yeah, just veg, yeah. Prawn त अब उसले खान्छ होला।
म खान्छु त
And you have tofu mate?
आयो है। यहाँ हामी Demand गरिरहेछौँ। यो के हो? यो मोमो होला यो, यो कुख्राको खुट्टा, त्यो के आइरहेछ।
Crispy one. Crispy one. Deep fry गरेर
The garlic and chili.
Yeah,
दामी हाम्रो अर्डर भइरहेछ। अब दह्रो खाने हो अब यहाँ। के गर्नु, खानै पर्यो।
त्यो चाहिँ प्रन होला, प्रन हो, प्रन हो।
दामी रहेछ, नाइस वान।
Like, come on.
दिनेशले
ल लिनु न तपाईँ पनि।
Excuse me.
दिनेशले पनि लङ्गै भनेर भन्नु भन्यो।
Excuse me.
दामी दामी।
Excuse me.
Excuse me. Can I have a chili oil? Thank you. दाजु मिठो हुन्छ। मैले मासु खाने बेलामा एकदम खाने चिज हो क्या यो, खाउ त।
ए हो,
खुट्टा हो, खाउ खाउ। हातले च्याप्प समातेर खाउ न। देखाउ त।
हल्का गुलियो रहेछ हौ, तर मलाई यो गुलियो चाहिँ त्यति मन पर्दैन।
पानी गर्नुपर्छ नाना, गुलियो खान। गुलियो भनेको मह टाइपको हो क्या त्यो।
बनाएको छ।
हो, खाउ त।
हो,
यो पिरो होला नि।
नेपालीलाई पिरो जाम।
अलिक ठिक भयो।
ल
त्यति खास लागेन यो चाहिँ मलाई, ठिकै। ल यहाँ कसरी भित्र एन्ट्री मार्ने भन्ने पनि छलफल भइरहेछ। हामी चाहिँ एन्ट्री मारिसकेका छौँ, गजबको चाहिँ नेपाली रेस्टुरेन्ट, गजबको छ, गजबको। ल हाम्रो सर चाहिँ त्यो कुनामा हुनुहुन्छ, हाम्रो सञ्चालकजी, र हामी छौँ नेपाली रेस्टुरेन्टमा। गजबको यता प्यारो भाइहरू, यता हामी, यता सरल दादा। कस्तो लाग्यो यो होइन?
कस्तो रमाइलो, दरबारभित्र छिरे जस्तो भयो।
दरबारभित्रै छिरे जस्तो भयो है। ल्याभिस रहेछ यो, ल्याभिस रहेछ, एकदम ल्याभिस रहेछ। Please have a seat sir, sir please please have a seat sir.
Thank you, thank you, thank you, thank you, thank you, thank you. हजुर हजुर।
ल ओके, र हाम्रो लागि यहाँ व्यवस्थित सिट छ, अब हामी बस्छौँ। ल यो हिमाली गोर्खा नेपालिज रेस्टुरेन्टको मेन्यु हेरौँ है त। भेज मोमो, मोमो फुल साँधेको नरम मासु, चनाको बरी, ललिपप चिकन, भटमास साँधेको सालेड होइन, सुरुवा, चराको सुरुवा तरकारी होइन, जलपरी सुरुवा, चराको परिकार, बिफको परिकार, खसीको परिकार, गोटको परिकार।
ए यस्तो रहेछ नि त, उहाँ त टुरिज्म प्रमोसनमा पनि काम गरिरहेको छ नि त। अँ
खसी र गोट भन्ने त अलमोस्ट एउटै होइन र? बाख्रा हो गोट चाहिँ के के हो? खसीको परिकार, गोट, ए ल्याम्ब र गोट रहेछ। अपडेटहरू लिउँ, खिचौँ है त एकचोटि के के आएछ। Lamb barbecue, goat soup, अनि यता भेजको आइटमहरू। अब यो त तपाईँहरूले चिनि नै हाल्नुहुन्छ, यो 10 years old fortified Porto wine all the way from कहाँ हो यो, कहाँबाट आएको यो? यो सेनेगल होला, सेनेगलबाट, पोर्चुगल नै होला अफकोर्स। पोर्ट वाइन भनेपछि जेनरली पोर्तो, पोर्ट है त्यो छ। अब यहाँनिर चिज पनि आएछ क्या। ल भाइहरू खाउँ न, यो विशेष छ यो यार, यो विशेष लाग्यो क्या मलाई
के हो यो त, के अरे यो?
यो। हामी चाहिँ अस्ट्रेलियाको अर्को स्टेट वेस्टर्न अस्ट्रेलिया स्थित पर्थमा आइपुगेका छौँ। एकजना सुनले झकी झकाउ हुनुभएको हाम्रो लमजुङे दादा आदरणीय सर हुनुहुन्छ, हात मिलाउँ। सो उहाँको यति राम्रो रेस्टुरेन्ट छ। अब यो रेस्टुरेन्टको एम्बियन्सको बारेमा त कुरै नगरौँ, एकदमै एन्टिक, मजाको, चटक्कको, सरी। अनि यहाँ चाहिँ स्पेसली यहाँकै लोकल पिपलले चाहिँ एकदम इन्जोय गर्नुहुन्छ नेपाली फुडहरू बवाल तरिकाले होइन, चटक्क लगाएर। अनि हामीले पनि एकदमै फुड इन्जोय गऱ्यौँ। सो यसको यो रेस्टुरेन्टको अलिकति कथा चाहिँ के रहेछ भन्दाखेरि तत्कालीन राजपरिवारको कुनै सदस्यहरू, खास गरी हेलेन शाह अधिराजकुमारी जो हुनुहुन्छ, उहाँहरूले चाहिँ इन्डोर्स गर्नुभएको यो चाहिँ एउटा अथेन्टिक नेपाली खानपिनको लागि चाहिँ राम्रो रेस्टुरेन्ट हो भनेर चाहिँ त्यो इन्डोर्स गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ पछि लिनुभएको रहेछ। त्यो कुरा तपाईँलाई थाहा थियो?
मलाई चाहिँ त्यो अलिअलि थाहा थियो।
तपाईँलाई थाहा थियो है। अनि तपाईँ चाहिँ नेपालबाट आउनुभएको चाहिँ कति?
2001मा।
2001मा भनेपछि अलमोस्ट 24 years, 24, 25 होइन, धेरै लामो समय व्यतीत गरिसक्नुभयो।
25।
अब यस्तो त कति कमाउनु भयो त्यो कुरै नगरौँ होइन, यति राम्रो छ, चलेको छ। तपाईँलाई बधाई शुभकामना।
कस्तो भइरहेछ व्यापार व्यवसाय? राम्रो छ?
ठिक छ, ठिक छ। अहिले बसी अस्ट्रेलियामा बसिरहेको छ, आफ्नो आफ्नैमा काम गरिरहेको छ, बसेर खाइरहेको छ।
हो, राम्रो छ जी सबै सपरिवार यतै हुनुहुन्छ।
राम्रो छ, ठिक सबै।
अहिले लमजुङमा कोही हुनुहुन्छ कि?
लमजुङमा दाइ हुनुहुन्छ,
दाइ हुनुहुन्छ। ओके, नेपाल आउँदै जाँदै गर्नुभएको छ।
आउँदै।
ल, तपाईँको रेस्टुरेन्टमा आउन पाइयो होइन।
Thank you, thank you for coming है।
सरलजी, यो पनि यो देखाइदिनुहोस् त एकचोटि, कस्तो एन्टिक छ यार, लुक्स बवाल छ है। त्यति ठुलो स्पेस पनि होइन, चिटिक्कको स्पेस, तर एकदम वेल म्यानेज्ड, एकदमै राम्रो सजी सजावटदेखि लिएर सबै कुराहरू होइन, चिटिक्कको एकदम सिम्पल अनि नेपाली कुराहरू पनि सबै कुराहरू चटक्क चटक्क मिलाएर राखिएको रहेछ। हस् त हजुर, गुड नाइट। ओके, नमस्कार साथीहरू, एकदमै बवाल चिलवाला भाइब्समा हामी चाहिँ चिल हान्दैछौँ है।
चतर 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 चतर
चिल चतर चतर, यता पनि एउटा चतर चतर मालिक भेटिसक्नु भएको छ, यता हाम्रो सानो मालिक।
चतर चतर। हामी भर्खर 20 करोडको माछा पाल्ने ठाउँ है हाम्रो।
यहाँ चाहिँ 20 करोडको माछा पाल्ने ठाउँ, 25 करोडको हामीले केही खाएर आइसकेका छौँ, मालहरू खाएर।
हजुर
ए प्यारे, 50 करोडको मान्छे कहाँ गयो?
दाइ
ए Saral, come here, this way, this way man. ल, यहाँ चाहिँ यसो चतर चतर डान्सहरू बवाल दामी हुन्छ है। ल, रमाइलो हुन्छ। ल, यहाँ सबै मालिकहरूसँग रमाइलो गर्दैछौँ हामी। यहाँ पुरै जोडी जोडी आइरहेछन्। अब हाम्रो पनि हुनुपर्ने त थियो भन्ने कुरो चाहिँ थियो साथीहरूको, तर मेरो त छैन त्यस्तो कुरो। हामी चार भाइ जोडी होइन, यो टाइपको जोडी पनि अब के गर्ने, समयको मागले गर्यो।
दाइलाई जोडी भएर भएन नि त।
अब यता यस्तो रमाइलो छ, हेर्नु न, यस्तो दामी छ यार, एम्बियन्स त बबालै हो यार। आम्मामामामाम,
पछि यहाँनिर त्यो ड्रागनको के के सो भइरहेको हुन्थ्यो कि आज रहन्छ।
हो साइको बनाउने छ यार, दामी छ यार।
हजुर
ल ल मालिकहरू दामी दामी है त। ल, अब हामी रमाइलो रैला हान्दैछौँ पर्थमा। यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु भन्दै यो सुमधुर गीतका साथमा चाहिँ हाम्रो आजको बिहानीको यात्रा सुरु भएको छ। अब सरल र मेरो अस्ट्रेलियाको बसाइ पनि लगभग लगभग सकिन लाग्यो, किनभने अब हामी सिडनी पुगेर चाहिँ लगभग लगभग एक दिन मात्रै भेट्नेछौँ या 2 दिनसम्म भेट्नेछौँ, त्यसपछि हामी नेपालमै भेट्नेछौँ होइन, त्यो कुरा छ। सो म सिडनीमा केही दिन तुम्बाहरूको घरमा तुम्बाहरूलाई भेटेर बस्नेछु। अनि हामी चाहिँ यो मेट्रो सिटी भन्ने होटलबाट बिहानको 4 बजेको समयमा बिहानै उठेर निस्किएका छौँ। यात्रा कतासम्मको हो, यात्रा जारी छ, यात्रा रहेछ जिन्दगी। यता मेरो मालिक हुनुहुन्छ, यता म छु। सर ठिक छ? Good morning. Are you fresh enough sir? Somehow. Okay, दुई भाइ चाहिँ अब हामी लाग्दैछौँ। म त्यहाँ तुम्बालाई भेट्छु, तुम्बासँग गफगाफ गर्छु, तुम्बासँग केही।
तुम्बा भनेको के हो?
तुम्बा भनेको चाहिँ बडाबा, बडाबा मेरै तुम्बा, हाम्रो एउटै वंश खलक, एउटै दाजुभाइ हामी।
ए ओके, अब सिडनी जाने है हामी?
तुम्बालाई ओके सिडनी लगाउँ है। गाडी आयो हाम्रो? आयो।
होइन होइन, हो त होइन।
होइन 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 होइन, यो होइन, यो होइन, हाम्रो गाडी अब आउँछ। हामी सिडनीको यात्रामा जाँदैछौँ। ल सबैजना सिडनीसँगै यात्रा गरौँ है त। के गर्नु, मसाज पनि गर्नै पर्यो। अब यहाँनिर कति डलर काट्यो थाहा भएन, तर यसले मसाज सुरु गरिसक्यो, डेडली मसाज सुरु गरिसक्यो। पछाडिबाट ड्याङ्की ड्याङ हान्दैछ मुलाको सागले। ओहो, खुट्टा पनि च्याप्यो है तल। ओहो, कडा कडा दिँदैछ। आए तल तल तलसम्म रहेछ त। आमा, हिपसिप सबैतिर पो हान्दो रहेछ त यसले। ल ठिक छ, धन्यवाद मसिन सर, मसाजको लागि धन्यवाद है तपाईँलाई, धन्यवाद। माइल्ड गर्दो रहेछ यसले, त्यस्तो ऊ चाहिँ हार्ड चाहिँ नगर्दो, ठिक्कको गर्दो रहेछ। ल च्यातर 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 मालिक, दामी दामी दामी। ल यहाँ हानिरहेछ है यसले, मसाज हानिरहेछ यहाँ। $5 कि कति तिरेपछि ठ्याक्क हान्दो रहेछ यसले मजाले। ओहो, निकै मिठो मसाज हान्छ यहाँ, हेर्नु त पछाडि। आहा, ओहो हो हो, ड्याङ्की ड्याङ दिँदैछ यार। ल गजब गजब। ल ल सरल तुम्बा र म यहाँ बसिरहेको बिजोग पाराले यसरी बसिरहेछौँ हामी। यहाँ अब के गर्नु, विदेशमा दुःख छ नि हौ साथीहरू हो, के गर्नु गाह्रो छ, तर रमाइलो तरिकाले यहाँ दुई भाइ बसिरहेछौँ। मेरो तुम्बा आउनु भएको छैन, मेरो तुम्बा आउनुहुन्छ, बिर्खबहादुर तुम्बा। अनि बिर्खबहादुर तुम्बा आएपछि चाहिँ उहाँले मलाई लगेर जानुहुन्छ। तुम्बासँग एकछिन गफगाफ गर्छु, तुम्बालाई पनि भेट्छु, अनि मेरो दाईहरू दिदी बहिनीहरू सबैसँग मेरो भेटघाट हुन्छ, रमाइलो हुन्छ होला। सिडनीमा बस्छु म केही दिन। यो चाहिँ सिडनी है साथीहरू, सिडनीको यो भित्रपट्टि, यो एयरपोर्टको बाहिरपट्टि यो एक्सप्रेस पिकअप भन्ने ठाउँ हो। खै केही देखिँदैन यार, मान्छे पनि छैन, केही छैन, के हो कसो हो है। पार्किङ चाहिँ तल तल रहेछ, खतरा है। ल अहिले मौसम एकदमै अलिकति मधुरो भइरहेछ, ठ्याक्क भन्ने बित्तिकै फेरि घाम लाग्यो है, चटक्क लाएर। ल साथीहरू, अब मेरो तुम्बालाई भेटेपछि तपाईँहरूलाई म तुम्बासँग कुराकानी पनि सुनाउँछु है त।